विशेष गरी आज हामीले अगुवाई हाम्रो प्रमुख कार्यालयबाट जुन यो आजको मार्च जुन निकालेको छौँ र यो प्रथमतः हामी डिटिए सेक्रेटरी आदरणीय सन्दीप मुखर्जी साहबसँग भेट्यौँ र उहाँलाई ज्ञापन सुम्प्यौँ। तत्पश्चात हाम्रो इन्डियन टी एसोसिएसन प्रमुख हाम्रो महेन्द्र छेत्री सरलाई पनि भेट्यौँ र उहाँलाई पनि ज्ञापन दियौँ। र अब हामी यहाँबाट विशेष गरी हामी लिएर हामी DTA, deputy labour commissioner GTA समक्ष जानेछौँ र हाम्रो मुद्दा त्यही हो, हामीले जुन मिनिमम वेज चाहिँ झट्टै लागू गर्नुपर्छ भनेर यस विषयमा हामीले अब पत्राचारहरू बार बार गरिरहेका छौँ र आजसम्म पनि सरकारले सुन्ने गर्दैन, किनभने श्रमिकहरूलाई जुन सानै आमाको नजरले चिया बगान श्रमिकहरूले हेरिरहेको छ र यसले गर्दामा हामी सम्पूर्ण श्रमिकहरूलाई सचेत भएर अब श्रमिकहरू चाहिँ अति अति भयो, अब सहनशीलताको पनि एउटा समय हुन्छ। अहिले वर्तमान यस्तो हाउमामा 220 रुपियाँले हाम्रो श्रमिकहरू कसरी जिइरहेको छ, किनभने उनीहरूले त्यो श्रमिकहरूलाई खालि 8 घन्टा काम जोतेर खालि उनीहरूले मुनाफा कमाएर उनीहरू ठुल्ठुलो ऐस आराममा बस्ने, तर हामीहरू श्रमिकहरू चाहिँ भोक भोकै भएको जुन स्थिति छ, यसमा पनि सरकारले किन अनदेखी गरिरहेको छ? मिनिमम वेजको एडभाइजरी कमिटीको 18-20 पल्ट मिटिङ भइसक्यो, त्यो किन मिटिङमा के भयो, किन श्रमिकलाई बताउँदैन र किन चाहिँ सरकारले चाहिँ यसरी के अरे हाम्रो श्रमिकहरूलाई चाहिँ अन्यलमा राखिरहेको छ? यस सम्पर्कमा जो अब हामीहरू श्रमिकहरूलाई सजग गराउँछ, श्रमिक सजग भएको छ, अब सडकमा उत्रेको छ र अब हामी जसरी श्रमिकले जबसम्म न्याय पाउँदैन तबसम्म हामी यो कार्यक्रमलाई निरन्तर दिनेछौँ। हामी चाहे जुनै हदसम्म पनि जाने एउटा हामीले तय गरिसकेका छौँ।
जय श्रमिक, जय श्रमिक।
जय श्रमिक, जय श्रमिक।
जय जय काली बङ्गाली। जय जय काली बङ्गाली। जय श्रमिक, जय श्रमिक। राज्य सरकार सुन्दैछ? केन्द्र सरकार सुन्दैछ?